हामीले चाहिँ खासमा यो आन्दोलन चाहिँ सुरु गरेको कारण चाहिँ सरकारलाई थाहा भई भइकन पनि कुनै एकजना हाम्रो चिकित्सक जो काम गर्नुहुन्छ 36 घन्टा 48 घन्टा काम गरेर कुनै एउटा बिरामीको ज्यानलाई बचाउनलाई दिनरात खटेर हामीले 1 करोड लगानी गरेर पढ्यौँ होइन। त्यो अनुसारको अब हामीले श्रम पनि गर्छौँ, बिरामीको हितमा हामीले धेरै काम गर्दा गर्दै पनि बिरामीबाट त्यस्तो हिंसा साङ्गठिक कार्यहरू भएको देख्दा देख्दै पनि उहाँहरूले ठोस टाइममा एक्सन लिन सक्नु भएन नि त। अब त्यो एक्सन चाहिँ लिनलाई चाहिँ हामीले त्यो उहाँलाई चाहिँ अलिकति प्रेसर परोस् भनेर चाहिँ हामी उठेको छौँ होइन। सकेसम्म हामीलाई काम कार्य गर्दाखेरि चाहिँ हामीलाई अलिकति सुरक्षाको लागि त्यसमा नै अलिकति ध्यान दिइरहेछौँ। अनि प्लस अस्तिको घटनामा जो संलग्न हुनुहुन्थ्यो होइन, जो जो हुनुहुन्थ्यो क्रिमिनलहरू या जसले जसले त्यस्तो गर्नुभयो उहाँलाई चाहिँ समातेर ठोस त्यही अनुसारको चाहिँ पनिसमेन्टहरू चाहिँ गर्नुपर्छ सरकारले भन्ने जस्तो लाग्छ मलाई।
तर तपाईँहरूको आन्दोलनले गर्दाखेरि बिरामीहरूले उपचार पाउनु भएन, देशभर ओपिडी सेवा
होइन, यस्तो छ होइन, हामीले सकेसम्म दिने सेवा त हामी दिनै रहेछौँ होइन। त्यो बाहेक जुन आकस्मिक सेवाहरू हुन्छ त्यो त हामीले दिनै पर्ने हुन्छ नि त, त्यो त हामीले रोकेका छैनौँ। त्यो त हामी त्यसको नि विरुद्धमा छौँ। जुन हामीले गर्न सकिन्छ, जुन एकदमै इमर्जेन्सी केसेसहरू हुन्छ त्यसको लागि चाहिँ हामीले अग्रसर नै पर्छौँ होइन। त्यसमा त हामीले गर्ने रोक्ने केही गरेका छैनौँ अहिलेसम्म चाहिँ। तर अब हाम्रो चाहिँ अहिले के भन्दाखेरि चाहिँ विषय चाहिँ सरकारले नै सुरक्षा दिनु पर्यो, होम मिनिस्ट्रीले होइन। उहाँहरूले जब मिनटमै कोही अरू अरू विषयमा कार्यरत कुनै अरू विषयमा कुनै एक्टिभिटिजहरू हुँदा उहाँहरूलाई समातेर छिनछिनमै इन्भेस्टिगेसनहरू गरेर समात्नु भयो भन्दाखेरि हाम्रो डक्टर चिकित्सक पेसा गरेको मान्छे जो एउटा भगवान्को रूप पनि भनिन्छ नि त डक्टरलाई त, एउटा रिस्पेक्ट हुँदैन मान्छेहरूमा। अब त्यो रिस्पेक्ट नभएर पनि कुनै एउटा ठोस पनिसमेन्ट गर्ने रुल्स रेगुलेसन्स नभएको कारणले गर्दा त हामीले यस्तो भोग्नु परेको छ। अब हिजो यस्तो भयो, भोलि हामीसँग हुनसक्छ, जोसँग नि हुनसक्छ नि त यस्तो कार्य त, त्यो नहोस् भनेर ठोस एउटा नियम निकालेर सबै सुरक्षाकर्मीहरूलाई चाहिँ सेवा अथवा सुरक्षाको वातावरण मिलाइदिनु पर्यो सरकारले, त्यही भएर मात्रै हो।
यो एकदमै दुःखद र विडम्बनापूर्ण हो, किनकि हाम्रो काम भनेको हस्पिटलमा बसेर बिरामीको उपचार गर्ने र बिरामीको सेवा गर्ने हो। तर अस्ति 9 गते वीरगञ्जमा जुन इमर्जेन्सीका डाक्टर साहब र स्वास्थ्यकर्मीहरूमाथि जुन साङ्घातिक हमला भयो, अहिले डाक्टर साहब राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ, उहाँको हेड इन्जुरी भएको छ, स्पाइन इन्जुरी भएको छ। त्यो भनेको वास्तवमा खतरनाक अवस्था हो। अब त्यसको विरुद्धमा उहाँहरूलाई नै जुन हिसाबले निलम्बन गरियो र अहिले त्यहाँ इमर्जेन्सी लगायतका सबै सेवाहरू ठप्प छन्। यो खासमा हाम्रो लागि सुखद खबर होइन, यो देशको लागि पनि होइन, जनताको लागि पनि होइन। त्यसैको विरोधमा नेपाल चिकित्सक सङ्घको आह्वानमा हामी आज माइतीघर मण्डलमा आन्दोलनरत छौँ।
जस्तो अब यसको निकास चाहिँ के त? सरकारले यहाँहरूका माग पुरा गरेनन् होइन, त्यो नगर्दाखेरि त्यसको मारमा चाहिँ आम नागरिक परे। यति बेला अस्पतालमा सेवा लिन जाने नागरिकहरूले सेवा पाइरहनु भएको छैन। यो अवस्थाको अन्त्य चाहिँ कसरी हुन्छ?
अब यसमा हामीले सरकारलाई आफ्नो सबै कुराहरू मागहरू राखेका छौँ। नेपाल चिकित्सक सङ्घकै अगुवाईमा आन्दोलनरत छौँ र विडम्बनापूर्ण कुरा के छ भने सरकारबाट त्यस्तो कुनै किसिमको ठोस कदम आएको छैन। र हाम्रो माग सिम्पल के छ भने स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन छ, कानुन छ, त्यस अन्तर्गत के छ भन्दाखेरि यदि स्वास्थ्य कर्मी चिकित्सकहरूमाथि हातपात हुन्छ भने तुरुन्तै उसलाई समाएर कानुन बमोजिम कारवाहीमा अगाडि जानुपर्छ। तर त्यो घटना भए पश्चात डाक्टरहरूलाई नै निलम्बन गरिएको छ र जो त्यो घटनामा संलग्न छन्, त्यो साङ्घातिक हमलामा संलग्न छन्, उनीहरूलाई बिहाइन्ड the बार कसरी ल्याउनु पर्ने हो त्यो चाहिँ भएको छैन।
अब तपाईँहरूले यो आन्दोलन गर्नुहुँदै गर्दाखेरि फेरि नागरिकको उपचार पाउने हक पनि बाट वञ्चित हुनु पर्यो, त्यतातिर हेर्नु भएको छ यहाँहरूले?
एक्ज्याक्टली त्यही त मैले त्यही भएर सुरुमै भने हामी एकदमै दुःखद छौँ, हाम्रो मन एकदमै भारी छ र यो जम्मै जुन परिस्थिति सृजना भएको छ त्यो नेपाल सरकारलाई थाहा छ। सबै इथिक्स एटिक्वेट्सको जिम्मेवारी डक्टरले नै लिनुपर्छ भन्ने छैन कि सिङ्गो राज्य छ, राज्यको संयन्त्र छ, राज्यले नै यदि यो कुरालाई सिरियसली लिएको छैन भने पक्कै पनि जनता त्यसको मारमा आउँछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामी के भन्न चाहन्छौँ भने हामी यहाँ हाम्रो यहाँ आइराख्दा हामीले मजा लाग्दैन, किनकि हाम्रो काम भनेको हस्पिटलमा हो, रुममा बसेर टेबल कुर्सीमा बसेर हामी बिरामी हेर्न पाउनुपर्छ र चिकित्सकहरूको जुन सुरक्षा छ, सुरक्षा चाहिँ एकदमै सुरक्षापूर्ण तरिकाले सुरक्षित भावनाका साथ सुरक्षाका बिचमा यदि उहाँहरू काम गर्न पाउनुहुन्छ भने हामी खुसीको रूपमा त्यो काम गर्न पाउँछौँ।
डाक्टर साहबहरूलाई हामीले अस्पतालमा बिरामीको उपचार गरिरहेको बेला देख्नुपर्ने मान्छे माइतीघर मण्डलामा भेटिराखेका छौँ। तपाईँहरू नागरिकको उपचारलाई छोडेर कहिलेसम्म माइतीघरमा बस्नुहुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा हामी चिकित्सक हुँदा हामीले शपथ खाँदै भनेका छौँ, हाम्रो मूल उद्देश्य, हाम्रो मूल ध्येय भनेको बिरामी र हामीले सेवा दिने सेवाग्राही पहिला हुन्। हामी चाहिँ हाम्रो जीवन, हाम्रो चाहिँ अरू व्यक्तिगत कुरा पछि हो भनेर हामी शपथ खाएको चिकित्सक नै हो। तर आज एउटा परिस्थिति जन्ने हिसाबले हामी यो माइतीघर मण्डलामा अरू यो विभिन्न आन्दोलनको बिचमा पनि हामी पनि यहाँ उभिएका छौँ। यो देख्दाखेरि आफैलाई पनि हामीलाई पनि कता कता अलि अप्ठ्यारो महसुस पनि भइरहेको छ। तर सँगसँगै के छ भन्दा देशमा लामो समयदेखि चिकित्सकहरूले आफ्नो पेसागत सुरक्षा, त्यसभित्र पनि तिनवटा विषय छन्। एउटा चाहिँ भौतिक सुरक्षाको विषय पनि एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा आएको छ। दोस्रो भनेको ओभरअल पेसागत सुरक्षाको विषय छ र तेस्रो भनेको सामाजिक हिसाबले चिकित्सकलाई सुरक्षित बनाउने कुरा। यी तिनवटा विषय चाहिँ अहिले पनि उत्तिकै महत्त्वपूर्ण रूपमा रहेका छन्। र यो विडम्बना पनि भन्नुपर्छ, जब चिकित्सक कुटिन्छन् अनि बल्ल आन्दोलन हुन्छ, यो वास्तवमा त्यति राम्रो कुरा पनि होइन। यसको समाधान चिकित्सकले भन्दा पनि सोसाइटीले दिनुपर्ने हो, किनभने यो सोसाइटीभित्र एउटा चिकित्सा पेसा भनेको आफै मर्यादित पेसा हो र यसरी हामी आन्दोलनमा आइरहँदाखेरि हामीले वास्तवमा हामी र बिरामी, हामी र समाजबिचमा एउटा दूरी पैदा गर्छौँ कि भन्ने हामीलाई पनि चिन्ता छ। तर त्यसो हुँदाहुँदै पनि एउटा चिकित्सकले कार्यस्थलमा जुन हिंसा भोग्नु पर्यो, त्यो हिंसा भनेको एउटा चिकित्सक मात्र होइन, एउटा चिकित्सा पेसामाथिको हिंसा हो भन्ने हिसाबले हामीले बुझेका छौँ र त्यसलाई समाधान गर्ने केही विभिन्न उपायहरू छन्। ऐनले नै हामीलाई केही प्रिभिलेजहरू पनि दिएको छ, तर हामी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनमा जाँदाखेरि हामीले भने जस्ता कुराहरू हामीले पाउन सकेनौँ। हामीले चाहिँ बिना शर्त त्यस्तो घटनामा संलग्नलाई पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्ने कुरा हाम्रो थियो। त्यो कुरामा चाहिँ त्यति ध्यान पुगेन। त्यसबाहेक अब चिकित्सकलाई पेसागत हिसाबले सुरक्षित हुने र एउटै हस्पिटलमा काम गरेर चिकित्सकको घर परिवार चल्ने खालको वातावरण बनाइयो भने पनि चिकित्सकले आरामसँग बिरामी हेर्थ्यो, बिरामीलाई पर्याप्त समय दिन्थ्यो, उसले कम्युनिकेसन राम्रो गर्थ्यो र बिरामी र चिकित्सक बिचको सम्बन्ध अझै राम्रो हुन्थ्यो भन्ने दोस्रो कुरा छ। र तेस्रो भनेको समाजले चिकित्सकको सुरक्षा समाजले गर्नुपर्छ। म चाहिँ डाक्टर हुँदै गर्दाखेरि मेरो साइडमा प्रहरी अथवा सेक्युरिटी गार्ड लिएर हिँड्नुपर्ने सुरक्षा होइन। यो समाजले, म बाटोमा हिँड्दाखेरि म चिकित्सक हो, म ड्युटीमा जान लागेको भन्दाखेरि हरेक नागरिकले सम्मानपूर्वक त्यो चिकित्सकलाई हेर्ने वातावरण बनाउनु पर्यो भनेर हामी तिनवटा विषय, एउटा भौतिक सुरक्षाको विषय, दोस्रो पेसागत सुरक्षाको विषय र तेस्रो सामाजिक सुरक्षाको विषय, यी तिनवटा विषय लिएर आज हामी सडकमा आएका छौँ। र तपाईँहरू जस्तो मिडिया मार्फत सरकारलाई, नागरिक समाजलाई र सम्पूर्ण जगतलाई हामीले सुनाउन खोजेको विषय यो तिनवटा हो। र यी तिनवटा विषयलाई समाधान गर्न आजको भोलि त नहोला, तर त्यो दिशामा केही अग्रसर हुन सकियो भने, सरकारले केही कदम चाल्यो भने यो आन्दोलन अहिले नै सकिहाल्छ र हामी आफ्नो काममा फर्किन्छौँ।
जस्तो नारायणी अस्पतालमा जे घट्यो त्यहाँनिर चाहिँ जो डाक्टरले साङ्घातिक आक्रमणको शिकार हुनुभयो उहाँमाथि नै र अस्पतालका अरू जिम्मेवार चिकित्सकहरूमाथि जिल्ला प्रशासन कार्यालय प्रहरी प्रमुखले दुर्व्यवहार गर्नुभयो भनेर सामूहिक राजीनामा दिनुपर्ने अवस्थासम्म आयो।
एकदमै हो।
जस्तो यो चिकित्सकहरूको भूमिकालाई, जिम्मेवारीलाई राज्यले किन कहिल्यै पनि बुझेन? सरकार परिवर्तन हुँदा पनि नहुँदा पनि, राजनीतिक चेन्ज भए पनि नभए पनि चिकित्सक नै किन आक्रमणको शिकार हुन्छ?
यसमा चाहिँ मुख्य कुरा के छ भन्दा एउटा हामी समाजको चेतनाको, एउटा समाजको चेतनाले पनि यसमा एउटा निर्धारण गरेका हुन्छ। समाजले चिकित्सकलाई कसरी हेर्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय हो। दोस्रो कुरा हामीले काम गर्ने वातावरण कस्तो छ। जस्तै म चिकित्सक त्यो इमर्जेन्सीमा काम गरिरहेको छु भने म एउटा सिनियर भए पनि मेरो हालत पनि त्यही हुन्थ्यो, किनभने हामी काम गर्दै गर्दाका त्यहाँका उपकरणहरूले काम नगर्दा, त्यहाँको सिस्टमले काम नगर्दा त्यसको दोषी पनि, किनभने त्यहाँको टिम लिडरको हिसाबले डाक्टरले दोष पाइरहेको छ, दोस्रो विषय भयो। र चिकित्सकले पिटाइ खाइसकेपछि जुन पीडामा गएर चिकित्सक एउटा प्रशासनसँग छलफलमा थियो, त्यो प्रशासनसँगको त्यो रियाक्सनरी गफगाफको कुरालाई लिएर फेरि चिकित्सकमाथि नै दुर्व्यवहार भयो।
कस्तो भन्दाखेरि चिकित्सक त बिना वर्दीको छ, त्यहाँ वर्दीका साथीहरूले आफूलाई दुर्व्यवहार भयो भन्ने ठानेर फेरि त्यहाँ चिकित्सकहरू माथि दुर्व्यवहार भयो। भन्दा मतलब मैले भनिरहेको छु नि, समाजले हामीलाई कसरी हेरिरहेको छ, कि कुन कन्टेक्स्टमा चिकित्सकले सेवा दिइरहेको छ भन्ने पहिलो कुरो बुझ्नु पर्यो। त्यो बुझियो भने फेरि चिकित्सकलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। जस्तो कि एउटा प्राइभेट हस्पिटलको इमर्जेन्सीमा काम गर्ने चिकित्सकले जुन सेवा सुविधामा काम गरिरहेको छ र नारायणी अस्पतालको इमर्जेन्सीमा काम गर्ने मेडिकल अफिसरले काम गर्ने वातावरणमा आकाश जमिनको फरक छ। त्यही भएर सरकारलाई हामीले ध्यान आकर्षण के गराउन खोजेको भन्दा हाम्रा अत्यावश्यक सेवाहरूमा उपकरणको व्यवस्था, भौतिक पूर्वाधारको व्यवस्था, पर्याप्त जनशक्तिको व्यवस्था सँगसँगै गऱ्यौँ भने त्यसले अहिले मैले भनेको पेसागत सुरक्षा र व्यक्तिगत सुरक्षालाई पनि सँगसँगै ल्याउँछ। र त्योभन्दा बाहिर गएर सिडिओ कार्यालयमा डाक्टरहरू पिटिनु कति नराम्रो कुरा हो। सिडिओ कार्यालयले त, सिडिओ साहबले त म सबैको अभिभावक हो, पख्नुहोस् डाक्टर साहब, तपाईँले भनेका तपाईँको पीडामा तपाईँले व्यक्त गरेको कुरामा म पनि समानुभूति राख्छु, एकछिन नआत्तिनुहोस् भन्नु पाएको भए त्यसले माहौलै फरक पार्थ्यो। ए तपाईँ मुखमुखै लाग्ने, यसलाई समात भन्यो भने त्यसले अर्कै वातावरण बनायो। त्यही भएर यो चाहिँ के हो भन्दाखेरि यो पेसालाई कसरी मर्यादित बनाउने भन्ने बारेमा नेपाल चिकित्सक सङ्घ यसै पनि सबभन्दा पुरानो पेसागत सङ्गठन हो र यसको नेतृत्वमा आज हामी यो साङ्केतिक विरोधको रूपमा आएका छौँ। र कहिलेसम्म हस्पिटल बन्द होला भन्दाखेरि मलाई लाग्छ आज दिउँसो नै यदि सरकारले मेडिकल एसोसिएसनसँग वार्ता गर्यो र अहिले मैले भनेका विषयहरूलाई हामी यसरी यसरी समाधान गर्छौँ र तपाईँहरू यो आन्दोलन गर्नुपर्ने परिस्थिति बन्दैन भन्नुभयो भने हामी दिउँसोबाट नै हामी फर्किन्छौँ सेवामा भन्न चाहन्छौँ।
अब तपाईँ जेनजी पुस्ताको, पछिल्लो पुस्ताको प्रतिनिधि हुनुहुन्छ, पेसागत रूपमा मेडिकल क्षेत्रमा कार्यरत हुनुहुन्छ। यो जसरी तपाईँलाई यति बेला हामीले बिरामीको उपचार गरिरहेको बेला भेट्नुपर्ने एकजना डाक्टरलाई माइतीघर मण्डलामा भेटिरहेछौँ, यो चाहिँ किन?
यसको कारण भनेको चाहिँ हामीलाई असुरक्षा भयो होइन। अस्तिको दिन चाहिँ जुन वीरगञ्जको नारायणी अस्पताल छ त्यसमा इमर्जेन्सीमा कार्यरत एकजना मेडिकल अधिकृत होइन, उहाँ हामी डक्टरहरूको काम भनेको चाहिँ बिरामीलाई आफूले जानेसम्मको ज्ञानबाट चाहिँ सहयोग गर्ने हो होइन। तर त्यहाँ चाहिँ एकजना बिरामीको मृत्यु भइसकेपछि जसरी चाहिँ एउटा चिकित्सकमाथि आक्रमण भयो, उहाँको टाउकोमा चोट लागेको छ, मेरुदण्डमा चोट लागेको छ होइन, यसले चाहिँ उहाँलाई जिन्दगीभरि पनि गाह्रो हुनसक्छ होइन। त्यो आफ्नो पेसागत रूपमा चाहिँ काम गर्दा गर्दै एकजना चिकित्सकलाई यस्तो खालको विभत्स रूपमा चाहिँ आक्रमण भयो होइन। अब नारायणी अस्पतालमा चाहिँ एकजना हृदयघात भएको बिरामी आउनु हुँदाखेरि त्यहाँनिर चाहिँ सबै खालको होइन विशेषज्ञ चिकित्सकदेखि लिएर चाहिने इक्विपमेन्टहरू सबै कुरा मिलाउने काम त राज्यको हो नि त। तर एकातिर चाहिँ चिकित्सकलाई चाहिँ टाउको फुटाउने काम गरियो होइन। यसमा चाहिँ गृह प्रशासन, सिडिओ र एसपीहरू पूर्ण रूपमा सेक्युरिटी दिन असफल भएको देखियो भने अर्कोतिर अस्पताल प्रशासनले के गर्यो भन्दाखेरि त्यही चिकित्सक जो पीडित छ, जो आइसियुमा छ, उसैलाई चाहिँ निलम्बन गर्ने काम गर्यो। यो भनेको चाहिँ धेरै ठुलो अन्याय हो। यसले गर्दाखेरि चाहिँ हामीले पटक पटक सरकारसँग चाहिँ होइन यस्तो चाहिँ हामीसँग अन्याय भयो, यसलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्नु भनेर चाहिँ माग गऱ्यौँ। सुरुमा नारायणी अस्पतालको चाहिँ इमर्जेन्सी सहितको सम्पूर्ण सेवा बन्द भयो र कालान्तरमा चाहिँ वीरगञ्जको पनि अन्य अस्पतालको पनि सेवाहरू बन्द हुन पुग्यो। अनि त्यसलाई नै मिलाउन भनेर चाहिँ सिडिओहरूले नै बोलाएर चाहिँ हाम्रो यहाँ नेपाल मेडिकल एसोसिएसनको चाहिँ केन्द्रीय सदस्य र नारायणीको अध्यक्षज्यू चाहिँ जानुभएको थियो। त त्यसरी आफैले बोलाएर जानुभएको चिकित्सकहरूलाई चाहिँ उहाँहरूले आफ्नै कार्यक्षेत्रभित्र फेरि हातपात गर्नुभयो। यो भनेको चाहिँ उहाँहरूलाई चिकित्सकै चाहिएको छैन, उहाँहरूलाई चाहिँ चिकित्सकलाई सुरक्षा दिनुपर्ने निकायहरूले नै बारम्बार चिकित्सकमाथि नै यत्रो आक्रमण हुँदाखेरि पनि उहाँहरू मौन बसिरहनु भयो। यसले गर्दाखेरि चाहिँ हामी आन्दोलित हुन विवश भयौँ। हिजो पनि हाम्रो आन्दोलन थियो, हामीले ओपिडी सहितको सेवा, इमर्जेन्सीको कुनै पनि सेवा बन्द नगरिकन हामी आन्दोलित हुन बाध्य भयौँ। तर अझै पनि सरकारले के गरिरहेको छ भन्दाखेरि पीडकहरूलाई अझै पनि संरक्षण दिइरहेको छ। अझै पनि सरकारले चाहिँ हामी चिकित्सकको माग पुरा गरिरहेको छैन। एकातिर चाहिँ डाक्टरहरूलाई नै यो सरकारले श्रम शोषण गरिरहेको छ, 36 घन्टादेखि 60 घन्टासम्म ड्युटी लगाइरहेको छ। सरकार आफू भने हप्तामा 2 दिन बिदा लिएर बसिरहेको छ, चिकित्सकहरूलाई चाहिँ हप्तामा 1 दिन पनि बिदा नदिइकन काम गर्नलाई बाध्य बनाइरहेको छ। अस्पतालमा सुरक्षा दिन सकिरहेको छैन, कुटपिट गरिरहेको छ। अनि अर्कोतिर चाहिँ हामीलाई नै प्रश्न टेराइरहेको छ कि तपाईँहरू किन आन्दोलनमा हुनुहुन्छ भनेर। सरकारले सुरक्षा दिन सकोस्, सरकारले श्रम शोषण नगरिकन काम गर्ने वातावरण मिलाओस्, हामी सरकारको विरोध गर्न चाहँदैनौँ। तर यदि सरकारले हामीलाई सुरक्षा दिन सक्दैन भने हामी आज ओपिडी मात्र बन्द गरेर यहाँ आन्दोलित हुन बाध्य भएका छौँ। भोलिका दिनमा योभन्दा चर्को आन्दोलित हुन बाध्य भयो भने, किनकि आफ्नो कार्यस्थलमा सुरक्षित महसुस गर्न सकिएन भने हामीले काम गर्न सक्दैनौँ। हामीले सरकारलाई अझै पनि ध्यानाकर्षण मात्र गराएको हो। सरकारले चाँडोभन्दा चाँडो दोषीलाई कारवाही गरोस् र हामीलाई सुरक्षित रूपमा आफ्नो कार्यक्षेत्रमा फिर्ता हुने वातावरण बनाओस्।